नमस्कार, आज म बिरे र तीन राक्षसनीहरू शीर्षक कथा लिएर उपस्थित भएको छु। यो लाेककथा हो।
एका देशमा एउटा बिरे नाम गरेको व्यक्ति थियो। बिरेको चरित्र त राम्रै थियो, तर उसले जे गरे पनि उल्टो हुन्थ्यो। बाटामा हिँड्थ्यो ठेस लाग्थ्यो, घरभित्र पस्थ्यो कुनै भाँडाकुँडालाई लात्तले लाग्दथ्यो, पानी खन्याउँथ्यो पानी पोखिन्थ्यो, यस्तै यस्तै जति काम गरे पनि उल्टै मात्रै हुने। त्यसैले उसकी आमाले उसलाई भन्थिन्, यो जन्मिँदै उल्टो जन्मिएको, त्यसैले जे गरे पनि उल्टो हुन्छ। बिरेकी आमाले जन्मिँदै उल्टो जन्मिएर यस्तो भएको भने पनि उनको मनमा बिरेमा कुनै दुष्ट आत्माले बास गरेको भन्ने विश्वास थियो। त्यसैले दुष्ट आत्माको प्रभाव घटाउन उनले घरको मूल ढोकामा एउटा लसुनको पोको झुन्डाइदिएकी थिइन् अनि बिरेलाई अराएकी थिइन्, जतिखेप घरभित्र पस्छस् त्यतिखेप यो लसुनको पोकोमा टाउको ठोकाउनु, जतिखेप बाहिर निस्किन्छस् त्यतिखेप नै यो टाउको लसुनको झुप्पामा टाउको ठोकाउनु। बिरे पनि त्यसै गर्दथ्यो। बिरेलाई पनि विश्वास थियो यो लसुनले कुनै न कुनै दिन उसलाई यो दुष्ट आत्माबाट मुक्ति दिलाउनेछ। बिरेको जे गरे पनि उल्टो हुने रोगको उपचार गर्न त उनले लसुन झुन्डाएकी थिइन्, तर बिरेको अर्को पनि रोग थियो। उसले चिनी देख्नै नहुने, जहाँ चिनी राखे पनि फुक्को फुक्को चिनी नै स्वाट्टै खाएर सकिदिने। यसको उपचारका लागि उनले एउटा नयाँ विधि अपनाइन्। एउटा फर्सीमा बिचमा काटिन् र फर्सीको भित्रको सबै भाग निकालेर फालिन्, त्यसमा चिनी राखेर फेरि त्यो माथि आधी भागले छोपिदिन्। तर बिरेले खुसुक्क यो कुरो थाहा पाइहाल्यो। बिरेको भाग्य र बानीबाट वाक्क भएकी आमाले बिरेलाई सुधार गर्नलाई एउटा उपाय सुझाइन्। अब त केही व्यापार गर बाबु, व्यापार गर्यो भने राम्रो हुन्छ। बिरेले स्याउको व्यापार गर्ने विचार गर्यो। त्यसैले उसले सहरबाट बोराभरि स्याउ लिएर आयो। तर बिरेको बानी त सबैलाई थाहा थियो, बानी पनि थाहा थियो, उसको कर्म पनि थाहा थियो, जे गर उल्टो हुन्छ भन्ने। त्यसैले गाउँलेहरूले उसको स्याउ ल्याए पनि स्याउ चाहिँ किन्दिएनन्। यसले गर्दा 4-5 दिन पछाडि स्याउ सबै बिग्रियो, कुनै पानी आउने भयो, कुनै कुहिएर गए। उसले कुहिएर गएका स्याउहरू फालिदियो र पानी आउने स्याउहरूलाई नुन पानीमा धोयो र सफा कपडाले पुछेर टिलिक्क बनायो। भोलिपल्ट त्यस गाउँमा एउटा राजा आउने भएछन्। राजा घुम्दै आए। बिरेले सम्झ्यो, मेरो कर्म पनि यस्तो छ, राजाले गर्दाखेरि केही सुधार हुन्छ कि, त्यसैले राजालाई खुसी पार्नु पर्यो। राजालाई खुसी पार्नलाई उसले तिनै चम्किला बनाएको, धोएर चम्किला बनाएको स्याउहरू दियो। त्यो स्याउ राजाले खानालाई मुखमा लगेका थिए। अब कुहिएको स्याउ गनाइ त हाल्यो। गनाएपछि त्यो स्याउ फालिदिएर बिरेलाई बेसकन हप्कायो। हप्काए मात्र होइन, अबदेखि तैँले स्याउको व्यापार नगर्नु, तँ हावा मान्छे रहेछस्, भोलिदेखि हावाको व्यापार गर्नु र 5-6 महिना पछाडि मलाई त्यो कति फाइदा हुन्छ त्यसको कर बुझाउन ल्याउनु। यति जिम्मा दिएर राजा त्यहाँबाट हिँडे। राजाको आज्ञाबाट त्रसित भएको बिरेले हावाको व्यापार गर्ने विचार गर्यो राजाको आदेशअनुसार। तर हावाको व्यापार गर्ने कसरी? उसले आफ्नो भण्डारभित्र गएर हेऱ्यो, 2-3 वटा हन्डीहरू पानी भरेर राखेका थिए। ती पानी सबै पोखेर उसले बिर्को लगायो। हावा त त्यसैभित्र हुन्छ, त्यति बुद्धि ल्याएछ। त्यस पछाडि उसले गाउँको शुद्ध हावा भन्दै बेच्न थाल्यो। तर बिरेका कुरा कसले पत्याउने, त्यहाँमाथि हावाको बिक्रीको कुरा। राजाले पनि उसलाई ठेगान लगाउने हिसाबले मात्रै भनेका थिए होलान् सायद। बिरेले साँच्चै नै गर्यो। तर यसबाट पनि उसले कुनै फाइदा लिन सकेन मात्र होइन, उनकी आमाले उसलाई बेसकन झपारिन् पनि, किनभने घरमा पानी राख्ने भाँडाहरू सबै उसले नष्ट गरिदिएको थियो। यसरी यो उपाय पनि पार नलागेपछि बिरे विरक्तिएर घर छोडेर हिँड्यो। ऊ घरबाट निस्किएर जङ्गलको बाटो लाग्यो। केही उकालो चढिसकेपछि तेर्सै तेर्सै लाग्यो। विरक्तिएर हिँडेको कता गएँ के गरेँ उसलाई यादै भएनछ। भरे पो विचार गर्दाखेरि रात परिसकेछ, फर्किने बाटो पनि नदेखिने थियो। बिरे अतालियो। अतालिएर वरिपरि हेरेको अलि परतिर एउटा गुफा रहेछ। गुफाबाट उज्यालो आइरहेको रहेछ। ऊ त्यही गुफातिर लाग्यो। गुफाको छेउमा पुगेर उसले भित्र को हुनुहुन्छ भनेर बोलायो। भित्रबाट त तीनजना राक्षसनीहरू निस्किए। बिरे विरक्तिएको हुनाले राक्षसनीसँग डराएन, नडराइकन कुरा गर्यो। ऊ नडराइकन कुरा गरेपछि राक्षसनीहरूले पनि भित्र आउनु भनेर बोलाए। बिरे भित्र गयो। भित्र गएपछि भने, बिरे तँ किन यहाँ आएको?
अरू त आउन डराउँछन्, तिमी सजिलै आयौ त भनेर सोधेछन्। बिरेले आफ्नो सबै कहानी सुनायो। कहानी सुनाएपछि राक्षसनीहरूले भनेछन्, यहाँ तिम्रो रोगको उपचार गर्ने औषधि पाइन्छ छ, तर त्यसका लागि तिमीले आफै मेहनत गर्नुपर्छ। बिरेले के गर्नुपर्छ भनेर सोधेछ। यहाँ तीनवटा ढोकाहरू छन्, तीनवटा समस्याहरू छन्। जति समस्या समाधान गर्छौ त्यति ढोका खुल्दै गर्छ। तेस्रो ढोका खुल्यो भने त्यसभित्र तिमीले एउटा बुटी पाउँछौ, त्यो बुटी लगायौ भने तिम्रा सबै समस्या समाधान हुन्छ। बिरेले ती उपायहरू गर्ने विचार गर्यो। बिरेलाई राक्षसनीहरूले अर्को कुरा पनि भने, तिमी यहाँ आइसक्यौ, यहाँ आएपछि अब तिम्रो अगाडि दुईटा विकल्प मात्र छन्। एउटा कि तिमीले सही जवाब दिएर आफ्नो पनि उद्धार गर र हाम्रो पनि उद्धार गर, कि चाहिँ तिमी हामी जस्तै राक्षस भएर बस। यहाँ आइसकेको चाहिँ जीव त्यसै फर्किन सक्दैन। बिरेका अगाडि अरू उपाय थिएनन्। उसलाई अलिकति डर लाग्यो, तर त्यो च्यालेन्जलाई स्वीकार गर्यो। हुन्छ भनेपछि राक्षसनीले पहिलो कोठामा लिएर गई। पुरै अन्धकार कोठा, कहीँ केही नदेखिने। शङ्ख कसरी पत्ता लगाउने होला? सुरुमै बिरेलाई अप्ठ्यारो परिहाल्यो। त्यस पछाडि उसले एउटा मैनबत्ती बाल्यो, तर त्यो मैनबत्ती निभेर गयो। अब उसँग अरू उपाय थिएन। छामछाम छुमछुम छामछाम छुमछुम गर्दै गयो, कहीँ भेट्दैन। अन्तिममा भित्ताको अर्को छेउमा पुगेपछि उसले चार पाँचवटा वस्तुहरू देख्यो। छाम्यो, छामेर पत्ता लगायो। यसो हेऱ्यो, छाम्यो, एउटा ढुङ्गो छ, अर्को चाहिँ इँटा छ, अर्को खानेकुराहरू छ, अर्को सागसब्जी छ र अर्को एउटा फर्सी छ। उसले त्यो फर्सी देखेपछि च्याट्ट सम्झेछ, आमाले चिनी त फर्सीमा लुकाउनु भएको थियो, यी अरू चिजमा शङ्ख लुक्न सक्दैन, अँध्यारो छ, अन्त भए पनि नभए पनि एकखेप फर्सी चाहिँ म ट्राई गर्छु भनेर फर्सी फोरेछ। फर्सी फोर्दाखेरि शङ्ख निस्क्यो। शङ्ख निस्केपछि धुइँ धुइँ शङ्ख बजाइदियो। शङ्ख बजाउने बित्तिकै त्यो कोठामा उज्यालो छायो र ती राक्षसनीहरू पनि खुसी भए। दोस्रो कोठामा जाने ढोका खोलेपछि दोस्री राक्षसनीले बिरेलाई लिएर दोस्रो कोठामा गइन्। दोस्रो कोठामा भित्ताहरूमा डरलाग्दा डरलाग्दा आकृतिहरू कोरिएका थिए र तीनवटा साना खेलौनाहरू रहेछन्। राक्षसनीले ती खेलौना देखाउँदै भनिन्छन्, यी तीनवटा खेलौनाहरू भनेका तीनवटा आत्मा हुन्। यीमध्ये एउटा आत्मा झुठो छ, फटाहा छ। कुन चाहिँ झुठो अथवा फटाहा छ तिमीले पत्ता लगाउनु पर्यो। त्यस पछाडि बिरेले ती डलहरूतिर अर्थात् खेलौनातिर हेऱ्यो। एउटा खेलौनाले भनेछ, म बाल आत्मा हुँ, म कहिले झुटो बोल्दिनँ। अर्कोले भनेछ, म युवा आत्मा हुँ, म समाजसेवा गर्छु। अर्को आत्माले भनेछ, म वृद्ध आत्मा हुँ, सबै मानिसहरूको सुरक्षा र संरक्षण गर्छु। तीनवटा आत्माका उस्ता उस्तै कुरा सुनेर बिरे अलमल्ल परेछ। अलमल्ल परिसकेपछि ऊ यताउता गरेर अन्कनाउँदै हात खुट्टा छाम्न थाल्यो। त्यसरी छाम्दा अघिल्लो कोठाबाट एउटा लसुन आएको रहेछ। ठ्याक्क उसको हातमा लसुन पर्यो। उसले त्यो लसुन हातमा परेपछि आमाले घरमा झुन्डाएको लसुनको झुप्पाको याद आयो। आमाले भनेकी थिइन्, झुठो हातमा कहिले पनि लसुनसँग सामना गर्न सक्दैन। त्यसैले उसले त्यो लसुन हातमा आएको लसुनलाई तीनवटा आत्मातिर झल्काएछ। त्यसमध्ये जो वृद्ध आत्मा हुँ, सबैको संरक्षण गर्छु भन्थ्यो, त्यो आत्मा थुर्र काम्न थालेछ। यसरी त्यो आत्मा काम्न थालेपछि बिरेले यो वृद्ध आत्मा चाहिँ झुट हो भनिदिएछ। यो कुरो सत्य निस्क्यो। सत्य निस्किने बित्तिकै भित्तामा भएका डरलाग्दा आकृतिहरू आफै हराएर गए। कोठा उज्यालो भयो। तेस्रो कोठामा जाने ढोका पनि खुलेछ। बिरेसहित तीनैवटा राक्षसनी त्यस पछाडि तेस्रो कोठामा पसे। तेस्री राक्षसनीले टिमको नेतृत्व गर्दै बस्नलाई भनिन्। तिनैजना बसेपछि तेस्री राक्षसनीले भनिन्, अब यहाँ तीनवटा आवाजहरू आउनेछन्, त्यसमध्ये एउटा आवाज सत्य हुन्छ र दुईटा आवाज गलत हुन्छन्। तिमीले सत्य आवाज कुन हो अथवा कुन सत्य कुरो हो त्यो पत्ता लगाउनु पर्छ। बिरेले हुन्छ भनेपछि उनीहरू तिनैजना मौन बसे। त्यहाँ तीनवटा आवाजहरू आए। पहिलो आवाज, मानिसको अनुहारबाट उसको बानी व्यवहार पहिचान गर्न सकिन्छ। दोस्रो आवाज, मानिसको आवरणबाट उसको अवस्था पहिचान गर्न सकिन्छ। तेस्रो आवाज, सत्य कुरा मौनतामा लुकेको हुन्छ। तेस्रो आवाज आउन साथ बिरेले राजालाई सम्झ्यो। उसले राजालाई अपमान गर्न खोजेको थिएन, मान नै गर्न खोजेको थियो। तैपनि राजाले उसलाई हप्काए, तर उसले प्रतिवाद गर्न सकेको थिएन। उसले यो कुरा सम्झेपछि भन्यो, सत्य कुरा मौनतामा लुकेको हुन्छ भन्ने सही हो।
जब बिरेले त्यसो भन्यो, त्यस पछाडि कोठा झलमल्ल उज्यालो भयो। यसको अर्थ बिरेको उत्तर सही निस्कियो। बिरेको उत्तर सही निस्केर कोठा उज्यालो हुन साथ त्यहाँ दुईवटा चिज देखा परे, एउटा बोतलमा पानी र अर्को एउटा बुटी। राक्षसनीहरूले त्यो बोतलको पानी सटासट पिए। जब उनीहरूले त्यो पानी पिए, उनीहरू सुन्दर युवतीमा रूपान्तरित भए। बिरे हेरेको हेरै भए, छक्क पर्यो। उसको प्रश्नवाचक अनुहार हेरेर ती तिनैवटी सुन्दरीहरूले भने, तिमीले हाम्रो उद्धार गरेका छौ। यो कुरा तिमीले पछि थाहा पाउँछौ। अहिले तिमी यो बुटी लिएर जाऊ। यो बुटी तिमीले लगाएर घर पुग्दा ओर्दा तिमी बुद्धिजीवी पनि हुनेछौ र तिम्रो जुन कर्म छ, जे गर उल्टो हुने, त्यो पनि सुल्टो भएर जानेछ। उनीहरूले त्यसो भनेपछि बिरेले बुटी धारण गरेर त्यहाँबाट निस्कियो। बिरे घर पुग्नै लागेको थियो, बाटो अँध्यारो भइसकेको थियो। बाटामा राजाका सिपाहीहरू रहेछन्। राजाले बिरेले समयमै व्यापार गरेर त्यसको कर तिर्न नल्याएको हुनाले बिरेलाई भेट्यो भने समातेर ल्याउने भन्ने आदेश जारी गरेका रहेछन्। त्यस पछाडि सेनाले समातेर बिरेलाई राजा कहाँ पुर्याए। राजा कहाँ पुर्याएपछि बिरेले भयभरको सबै घटना राजालाई सुनायो। राजा खुसीले गदगद भए। मेरा तिनटी छोरी बनझाक्रीले अपहरण गरेर लगेको थियो। तिमीले हुलिया बताए अनुसार ती तिनटी मेरी छोरीहरू हुन्। तिमीले मेरी छोरीका उद्धार गरेका छौ, त्यसैले तिमीलाई म पुरस्कृत गर्छु। राजाको कुरा सुनेर बिरे पनि खुसी भयो। बिरेसँग राजाको कुरा हुँदाहुँदै राजकुमारीहरू पनि त्यहाँ पुगे। त्यस पछाडि त्यहाँ खुसीको माहौल सिर्जना भयो। राजाले तिनवटी राजकन्यालाई बिरेसँग बिहे गरिदिए। त्यसपछि राजाले बिरेलाई राज्यको उत्तराधिकारी घोषणा गरे। बिरे पनि तिनवटै रानी र आफ्नी आमासहित दरबारमा मस्तको जीवन जिउन।